एकछिनको लागि मैले यहाँ साइकल पार्क गरिसकेँ। यो बाटो हिँड्नु मलाई डर लागेको थियो। Hello guys, welcome to my new vlog है। आज चाहिँ म तपाईँहरूलाई होइन, सधैँ म प्रायः कमल जाँदाखेरि यही बाटो आउँछु नि त, कमल खोला माथिबाट कटेर तल मेन हाइवेको बाटो हिँड्दिनँ। अनि यो जङ्गलको बाटो आउँदा मैले जहिले यो देखिरहेको हुन्छु क्या, यो घर जस्तो है, यो चाहिँ खास के हो त भन्ने कुरा क्या। म आज चाहिँ त्यहीँ गएर तपाईँहरूलाई पनि देखाउँछु है। एकछिनको लागि मैले यहाँ साइकल पार्क गरिसकेँ होइन साथीहरू, जङ्गलभित्र। म चाहिँ यताबाट पस्छु। त्यो चाहिँ खास के हो त क्या, म अस्तिदेखि नै धेरै जान्ने इच्छुक पनि थिएँ होइन, अनि हेर्न मलाई धेरै मन थियो क्या। फुल्टो जङ्गल छ साथीहरू है यहाँनिर। अनि यो चाहिँ मैले अस्तिदेखि हेरेको थिएँ, यहाँ माथि चढेर मान्छे बस्छन् होला होइन, कि त के को लागि बनाएको थियो कोनि, मलाई ठ्याक्कै थाहा छैन। यो सिमलको रुख हो साथीहरू, एकदम ठुलो छ क्या। यस्तो ठुल्ठुलो रुखहरू पनि अहिले काट्नु पाउँदैन क्या नेपालको कानुन अनुसार चाहिँ, किनकि चराहरू ठुल्ठुलो चिलहरूले नै गुँड यस्तो बनाउने हो नि त, किनकि त्यस्तो ठुल्ठुलो चराहरू पनि दुर्लभ भइसक्यो। चढ्नै नसकिने भयो कि क्या हो, चढेर देखाउँ भनेको गाइजहरूलाई। कसरी चढ्ने हो गाइज, पोसिबलै छैन नि हो चढ्नु त। जस बबाल दामी छ है। म पहिलेदेखि नै जहिले हेर्थेँ क्या यहाँनिर, यो चाहिँ खास के हो भनेर क्या, के रहेछ भनेको होइन। पहिले सुरुमा चाहिँ मलाई डर लागेको थियो क्या, यो बाटो हिँड्नु मलाई डर लागेको थियो। हात्तीहरू पनि आउँछ भन्ने थाहा पाइएको थियो, त्यहाँदेखि मलाई निकै नै डर लाग्थ्यो। अहिले चाहिँ खासै डर लाग्दैन, हिँड्दा हिँड्दा बानी भयो, 7-8 चोटि यही बाटो भइसक्यो हिँडेको होइन। आज चाहिँ स्पोर्ट्स सुजमा छु आफ्नै तालमा, अब यसो डुल्ने घुम्ने अनि फर्किने यस्तै छ भनौँ न गाइजहरू। तपाईँहरू सबैजनालाई एउटा कुरा त थाहा छँदैछ होला, यो धमिराको ढिकुरा यहाँ हेर्नुहोस्, यो एकदम डह्रो हुन्छ क्या, डह्रो। यस्तै है, मैले यही विशेष देखाउन चाहिँ मन थियो होइन तपाईँहरूलाई। यो फोहोर व्यवस्थापन भनेर नि रहेछ जङ्गलमा होइन, तर यता हुँदैछ बोतल क्या, बोतल यता हुँदैछ। ल त साथीहरू, अब म मेरो बुलेटलाई निकाल्छु अनि फेरि फर्कन्छु। यहीँ छ। ओके साथीहरू, बाई बाई है। यही मैले नि हेर्नु थियो, तपाईँहरूलाई पनि देखाउनु थियो क्या। See you in the next video.